होइन, तपाईँले त्यसपछि कमेन्ट पढ्नु भएको छैन।
मैले चाहिँ तपाईँलाई सानो जानकारी कमेन्ट यो अहिले नयाँ स्टेपमा लाने रे, नयाँ।
थाहा छ? ठिकै छ। सबै मान्छे कोठामा भनेको।
उत्प्रेरित भएर चुनावमा स्थानीय निर्वाचनमा होमिनुभएका पोखरा लेखनाथ महानगरपालिकाका नवनिर्वाचित मेयर मिजासिला स्वभावका धनी श्री मानबहादुर जीसीज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु भने उहाँलाई हामी तमुहरूको एउटा आफ्नो एउटा संस्कार अनुसार एउटा फेटा यस्तो खालको एउटा सम्मान हो जुन सम्मानभित्र तपाईँलाई आदर छ, तपाईँलाई आशिष छ, तपाईँले आफ्ना कोरेका भविष्यका बाटोहरूमा अगाडि बढ्नको लागि एउटा बल छ। यो फेटा ओढाएर सम्मान गरिदिनु हुन म तमुदी नेपालका आदरणीय अध्यक्ष कर्म तमुलाई अनुरोध गर्छु भने हाम्रा आमन्त्रित पाहुनाहरूलाई खाता लाएर सम्मान गरिदिनु हुन म तमुदी नेपालका महासचिव गिरिप्रसाद तमुजीलाई हार्दिक अनुरोध गर्दछु। महासचिवज्यू, महासचिवज्यूलाई र अध्यक्षज्यूलाई म अनुरोध गरेँ। त्यसरी नै स्थानीय निर्वाचनमा पोखरा लेखनाथ महानगरपालिकाको उपमेयरमा विजय भएर हामी माझ आत्मीयताका साथ आउनुभएको शालीन व्यक्तित्वका धनी उपमेयर हाम्रा आदरणीय मन्जु तमुजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दै उहाँलाई खाता र पछ्यौराले सम्मान गरिदिनु हुन म तमुदी नेपालका अध्यक्ष एवं महासचिव गिरिप्रसाद तमुजीलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीले आमन्त्रण गरेका थियौँ माथि, त्यसै गरी हाम्रा तमुदी नेपालका सल्लाहकार समितिका आदरणीय संयोजक प्राध्यापक गणेश बहादुर तमुज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सायद म यहाँ देखिरहेको छैन, हामीले आमन्त्रण गरेका थियौँ माथि गाउँपालिकाका अध्यक्ष श्री वेदबहादुर तमु श्यामजीलाई पनि हामीले आमन्त्रित गरेका थियौँ। त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष श्री कर्णबहादुर तमुज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ आजको यस बधाई तथा अन्तर्क्रिया कार्यक्रममा सहभागिताको लागि, यो आतिथ्यता स्वीकार दिनुहुनको लागि। र त्यसै गरी अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष श्री सगुन तमुज्यूलाई पनि हामीले निमन्त्रणा पठाएको थियौँ, सायद आउँदै हुनुहुन्छ होला। र त्यसै गरी रूपा गाउँपालिकाका उपाध्यक्ष श्री लाल सुब्बा तमुज्यू पनि हामी माझ हुनुहुन्छ भने उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आसन ग्रहण गर्नका लागि म महासचिव गिरिप्रसाद तमुलाई अनुरोध गर्छु। त्यसै गरी म देख्दैछु मेरा मित्र वडा नम्बर 3 का नवनिर्वाचित वडाध्यक्ष रविन्द्र बहादुर प्रज्यूज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म वडा नम्बर 4 का आदरणीय वडाध्यक्ष शङ्कर प्रसाद बाँस्तोलाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्मान उहाँहरूलाई फेटा र खाताले उहाँहरूलाई सम्मान गर्ने काम भइरहेको छ। त्यसै गरी म वडा नम्बर 5 का वडाध्यक्ष धनबहादुर नेपालीज्यूलाई पनि मञ्चमा आएर हाम्रो आतिथ्यता स्वीकार दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का आदरणीय वडाध्यक्ष जगत पहाडीज्यूलाई पनि मञ्चमा आएर हाम्रो निमन्त्रणा स्वीकार गरी मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र बरालज्यूलाई पनि मञ्चमा आएर आसन गर्दै यो सम्मान स्वीकार दिनुहुन म अनुरोध गरेँ। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नुको साथै तमुदे नेपालको यो सम्मान र यो बधाई स्वीकार दिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछानेज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। रामराज लामिछानेज्यू हाम्रो यो भूगोलले गर्दा तमुदी नेपालको यो हामी तमुहरूको साझा घर जुन एउटा भूगोलमा छ त्यही भूगोलको नम्बर। त्यसै गरी वडा नम्बर 13 का वडा अध्यक्ष लेखबहादुर तामाङजी यहाँ हुनुहुन्छ भने उहाँलाई पनि निम्त्याएँ। र त्यसै गरी वडा नम्बर 14 का प्रेमबहादुर कार्कीज्यू यहाँ हुनुहुन्छ भने प्रेमबहादुर कार्कीज्यूलाई पनि निम्त्याउँछु। र वडा नम्बर 15 का प्रकाश पौडेलजी यहाँ हुनुहुन्छ भने उहाँलाई मञ्चमा निम्त्याउँछु। र वडा नम्बर 16 का जीवन आचार्यज्यू हामीमा आज हुनुहुन्छ, उहाँलाई मञ्चमा आसन गर्न लागि अनुरोध गर्दै तमुदी नेपालको यो सम्मान स्वीकारिदिनु पनि म अनुरोध गरेँ। त्यसै गरी वडा नम्बर 17 का वडा अध्यक्ष तीर्थराज अधिकारीज्यू उहाँ पनि यहाँ हुनुहुन्छ भने उहाँलाई मञ्चमा अनुरोध गरेँ। त्यसै गरी वडा नम्बर 18 का वडा अध्यक्ष रणबहादुर थापाज्यू, यो 18 सम्म। अच्छा, त्यसै गरी वडा नम्बर 18 का वडा अध्यक्ष रणबहादुर थापाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी वडा नम्बर 19 का शोभामोहन पौडेलज्यू यहाँ हुनुहुन्छ भने उहाँलाई निम्त्याएँ। र वडा नम्बर 20 का सिमबहादुर तमुज्यू यहाँ हुनुहुन्छ भने उहाँलाई पनि निम्त्याउँछु। र त्यसै गरी वडा नम्बर 21 का खगराज आचार्यज्यूले मञ्चमा निम्त्याउँछु भने वडा नम्बर 22 का। त्यसै गरी हामी तमुहरूले विगत केही वर्षबाट विशेष गरी पोखराको सेरोफेरोमा रहेका तमु सङ्घ संस्थाहरूको सबैको मिलेर एउटा सामूहिक लोछार मनाउने गर्छौँ। त्यो सामूहिक लोछार निर्वाचित हुनुभएका लाल सुब्बा तमुज्यू हामीमा आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। म उहाँलाई मञ्चमा आएर आसन गर्न लागि हार्दिक अनुरोध गर्छु भने उहाँलाई पछ्यौरो र खाताले सम्मान गरिदिनु हुन तमुदीका आदरणीय अध्यक्ष एवं महासचिव गिरिप्रसाद तमुज्यूलाई हार्दिक अनुरोध गरेँ। र म रूपा गाउँपालिकै वडा अध्यक्षमा निर्वाचित हाम्रा नारायण तमुज्यू हामीमा आज उपस्थित भइसकेको मैले जानकारी पाएँ। नारायण तमुज्यू, हामी आजको दिन चिन्जान पनि हो, हामी चिन्जान छैनौँ, उहाँलाई चाहिँ नि। यसै गरी रूपा गाउँपालिका तमु परम्परा अनुसार फेता र खाताले सम्मान गर्दै उहाँका आगामी दिनहरू सफल होस्, यही शुभकामनाका आशीर्वादहरू प्रदान गरिदिनु हुन तमुदी नेपालका आदरणीय अध्यक्ष कर्म तमु र तमुदी नेपालका महासचिव गिरिप्रसाद तमुलाई हार्दिक अनुरोध गर्छु भने म मञ्चमा आसन ग्रहणको अनुरोध
वडा नम्बर 33 होइन, शिवराज आचार्य,
जिम्मेवार व्यक्तित्वहरू पत्रकार मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सिबी साहब, डाक्टर चन्द्रबहादुर गुरुङ,
त्यसै गरी तमुदी नेपालका थप्पाहरू क्षेत्रीय समाजका आदरणीय अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
यस
अब कार्यक्रमलाई
चाहिँ बोले हुन्छ। तपाईँहरू कुन समाजको रे? हो, अहिले यहाँ चाहिँ कहाँ बस्नुभएको छ? समाज पनि त्यहीँ छ होइन? हजुर, अध्यक्षको नाम के हो नि? योगबहादुर गुरुङ हो। अगाडि पद छ कि छैन? अगाडि पद छ कि छैन? लप्टन कप्तान सुबेदार हुन्छ नि। हो, हस् हस्, ल भयो भयो, हस् हस्। तमुहरूबाट चाहिँ प्रतिनिधित्व गर्ने विजयी उम्मेदवारहरू
निर्वाचित।
एउटै हो हजुर, हामी सबै आफ्नो घमण्ड गर्छ। अझ हुन्छ नि, हात यसो हल्लाए नि हुन्छ भिडियोमा।
सबैले हात हल्लाउनु,
हजुर,
भिडियोले हात हल्लाउनुहोस्। नवनिर्वाचित हाम्रा प्रमुखजीहरू हात हल्लाएर चाहिँ